मेलाको आज बुढानीलकण्ठको मेला हो आज। बुढानीलकण्ठको मेला, बुढानीलकण्ठको मेलामा अहिले अब हामी जाँदैछु। मन्दिरमा अब हामी जाँदैछौँ। बुढानीलकण्ठ मन्दिरमा अब हामी जाँदैछौँ अहिले। बुढानीलकण्ठ मन्दिर। बुढानीलकण्ठको आज बत्ती बाल्ने दिन हो। बुढानीलकण्ठमा आज
हाम्रो माझबाट हाम्रा आजका प्रमुख अतिथिज्यूहरू, मेयर उपमेयरज्यूहरूको प्रस्थान हुँदैछ। उहाँले आफ्नो अमूल्य समय हाम्रो दर्शनको लागि दिनुभएको छ। आउँदा वर्षहरूमा पनि उहाँहरूको पक्कै पनि सहभागिता हुनेछ। यसै गरी माया दिनुहुनेछ भन्ने आशा राख्दै उहाँलाई जोरदार तालीले हामी बिदाई गर्नेछौँ। नगरपालिकाका मेयर उपमेयरज्यूहरूलाई जोरदार तालीका साथ हामी बिदाई गर्नेछौँ। र अबको केही समय पश्चात मेरो प्यारो स्वरको धनी हाम्रो जनार्दन भाइको आवाजमा पनि हामी धेरै मिठा भजनहरू सुन्नेछौँ। आज हाम्रो जनक भाइ हुनुहुन्छ, उहाँको मिठो आवाजमा भजनहरू सुन्नेछौँ। त्यसैले हजुरहरूलाई आनन्द आएको छ? ल, हाम्रो शर्मिला बहिनीको लागि जोरदार ताली। उहाँले धेरै मिठो आवाजमा हजुरहरूलाई भजन सुनाउनु भएको छ। पछि फेरि हामी सुन्नेछौँ, पालै पालो गर्दै जानेछौँ, होइन? गाउन गाह्रो हुन्छ।
बुढानीलकण्ठ नारायण थानमा आज। बुढानीलकण्ठ नारायण थानमा बत्ती बाल्ने दिन हो। बुढानीलकण्ठ नारायण थानमा। बुढानीलकण्ठ नारायण थानमा आज बत्ती बाल्ने दिन हो। बुढानीलकण्ठ नारायण थानमा आज बत्ती बाल्ने दिन हो। बुढानीलकण्ठ नारायण थानमा बाजा बत्ती बाल्ने दिन छ।
बुढानीलकण्ठमा आज बत्ती बाल्ने दिन हो। बुढानीलकण्ठ। आज उपत्यका एकादशी हो। जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ भने आज उपत्यका एकादशी हो। आजकै दिनमा भगवानले जन्मिनु भएको छ यहाँ बुढानीलकण्ठ भगवानले तपाईँहरूको रक्षा पनि गर्छ। हेर्नुहोस्, जहाँबाट देश विदेशबाट पनि हेर्नुहुन्छ भने तपाईँले आउनुहुन्छ भने बुढानीलकण्ठ ठिक त्यहीँबाट पनि नमस्कार गर्यो भने तपाईँहरूलाई रक्षा गर्छ। हामीलाई पनि गरेको छ, तपाईँलाई पनि गर्ला। बुढानीलकण्ठ भगवान्ले हामीलाई पनि गरेको छ, तपाईँलाई पनि गर्छ, रक्षा गर्छ, 100% गर्छ होला, गर्छ होला होइन, गर्छ, 100% गर्छ। हाम्रो बुढानीलकण्ठ भगवान्ले तपाईँहरूलाई 100% रक्षा गर्छ। बुढानीलकण्ठ उपत्यका एकादशीको आज।
बाबा।
आज उपत्यका एकादशी हो। हजुर। आजको दिनमा बुढानीलकण्ठ उपत्यका एकादशी हो।